ल, आज यो रातो केरेङ मेरेङ केरेङ मेरेङ कोरिएको जग्गामा चाहिँ मान्छे हिँड्ने बाटो हो, बाटाहरू यसमा हिँड्ने परेको छ। अब यो जङ्गलको बाटो यस्तो छ, यहाँ म्याप राखिदिएको रहेछ नक्सा। अनि यो जङ्गलमा चाहिँ यस्तो हरियो खालको भ्यागुता पनि पाउँछ भनिएको छ। अनि अर्को चाहिँ यो के हो, यो चाहिँ यो पनि पाउँछ अरे यो जङ्गलमा। अनि अर्को चाहिँ यो एक किसिमको हामी चाहिँ काराङकुरुङ भन्थ्यौँ, आकाशमा उड्ने, यो पनि पाउँछ अरे। अनि यस्तो छ। अब यहाँदेखि चाहिँ यस्तो गएर यहाँदेखि उँधो लाग्नुपर्ने छ, बाटो चाहिँ यही हो। यो 44 को रुट पहिलाएर जानुपर्ने हुन्छ। अनि यस्तोमा टोइलेट राखिदिएको छ, दिसा पिसाब गर्ने। अनि यो चाहिँ मैलाहरू फ्याँक्ने, यी दुईटा राखिदिएको छ झोल झाएर। अनि अब यताको बाटो जाने हो। चराचुरुङ्गीहरू के गर्दैछन् हौ? ल, यो डेभिडसन रोडको रुखपातहरू चाहिँ यस्ता छन्। भुइँमा हिउँ बिल्ने क्रम जारी छ। ल हेर्नुहोस्, अनि हिँड्ने बाटो यस्तो छ। यो केरेङ मेरेङ रातो धर्काले कोरेको चाहिँ मान्छे हिँड्ने बाटो हो। यो पी लेखेको चाहिँ पार्किङ, हाम्रो गाडी पार्क त्यहाँ गरेका छौँ। अनि यता ओ बाटो रहेछ। यो रुट नम्बर 44, बाटोको नम्बर चाहिँ 44। अहिले 44 को बाटो गइन्छ, भरे फर्किँदा अर्कै बाटो फर्किनु पर्ने हुन्छ। यो वन जङ्गलको हिँडाइ।
यो हिउँ हो, तर बालुवा ओछाएर बाटो बनाएको जस्तो देखिन्छ। हिउँ हो, हिउँमाथि हिँड्नु मजै आउँछ। मजाले बालुवा ओछाएर बाटो बनाएको जस्तो महसुस हुन्छ, तर बालुवा चाहिँ नभएर हिउँ चाहिँ हो यो। अब यताउति यता सबै हिउँहरू बिलिसकेछ अनि यता चाहिँ बिल्ने क्रम जारी छ। अनि दाउरा काठपातहरू यो पोल्ने दस्तुर छैन, सब कुहेर जाने हो। ल यहाँको ट्रायल पनि निस्केछ है अहिले चाहिँ। अस्ति हिउँले छोपिरहेको थियो, ट्रायल निस्केछ यहाँ। ल यसरी यहाँ पनि एउटा ट्रेल आर्टको बनाएको छ, ट्रेल भन्छ यसलाई, ट्रेल।
मजाले छ।
यो के भन्छ पुल भनौँ, सानो सानो पुल। गिम्बल छैन, त्यस कारणले गर्दाखेरि अलिक हल्लिन्छ। फेरि बालुवा ओछ्याएकै ठाउँमा आएको जस्तो छ।
ज्याकेटहरू पनि जम्मै टाइट भयो हौ मेरो त। यो पनि टाइट भयो, कपडा पनि टाइट भयो।
तिम्रो त जिउ घट्नु र बढ्नु बाटो चाहिँ एउटै हो, घटिहाल्छ होला।
मेरो जिउ फ्लेक्सिबल छ कि कतिखेर घट्छ कतिखेर बढ्छ, लुगा त किन्दा किन्दा हैरान।
यहाँको चाहिँ बिलिसकेकै छ, ट्रायल पुरिरहेकै रहेछ।
एकदम त्यो विन्टरमा चाहिँ मेरो ज्याकेटहरू चाहिँ जम्मै चेन्ज गर्ने बेला भयो। यो त अलिक जसो तसो गयो हुन्छ। यो पनि टाइट भएर कस्तो भइरहेछ।
ल ओटोवाको बटुवा च्यानलमा यो खालको
टी सर्टहरू पनि ठिकै छ।
भिडियोहरू चाहिँ थुप्रै आउनु पर्यो।
ट्रायलहरू सबै अस्ति हिउँले पुरेको थियो, अहिले चाहिँ निस्केछ हौ।
यो निःशुल्क हो, निस्केछ है।
हेर्नेलाई पैसा छैन, लाउनेलाई पनि पैसा छैन, पानी बग्ने हो खास गरी।
यहाँ मुनि चाहिँ निःशुल्क हो।
अहिले त बुझिएको छ कता छ पानी। खाली यो स्मरणको लागि, सम्झनाको लागि मात्रै।
तर चाहिँ नि मेरो प्यान्टहरू चाहिँ किन्ने बेला भयो जस्तो छ फेरि। अब सबै टाइट हुन्छ।
हिउँ बिलेर यहाँ पानी पानी भएछ, यस्तो छ। यो हिउँ त रुखको जराले, रुखले सबै चुसेर सिद्धाएको रहेछ, हिउँै पो छैन त।
अनि यता पनि बिल्ने क्रम जारी छ। झारीमा सबै पानी भइरहेछ। यो चाहिँ मान्छे हिँड्ने बाटो हो।
रुखहरू नभएकोमा चाहिँ हिउँ अझै बिल्नु बाँकी नै छ। यो झारपात रुखहरू भएकोमा अलिकति छ, सब बिलिसकेको छ।
धेरै।
ल यो के भन्छ यसलाई, थिङ्गुरे सल्लाह हो कि दियालो भन्छौँ हामी चाहिँ, थिङ्गुरे सल्लाहको घारी।
44 को रुट हिउँ बिलेर खोला बनिएको छ है।
मेरो जुत्ता त बिजोग भयो नि त। अब म नआउँ भनेको नि, मेरो जुत्ताहरू कस्तो घुम्न भयो।
ल हौ, मौसम त कस्तो खतरा आयो, धुवाँ पो आयो। के को धुवाँ हो यो? पानी पो रहेछ, के को धुवाँ हो?
पानी पर्दैछ। सेतो जुत्ताको त अनि बिजोग भइगयो त।
पानी पनि हिउँ पानी पो रहेछ हौ।
90% हिउँ देखाइरहेको थियो अघि त।